Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन, मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग, र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
ओए, को मेरो आमाले हिर्काउने? बाहिर निस्कि, साला हात साथ काटिदिन्छु।
बाबु, मलाई त्यो सीताले कुटी मेरो कोहीसँग सुत्नै दिइन।
साला हात साथ छिराइदिन्छु। जाऊ भित्र गएर कपाल समातेर घिसारेर ल्याऊ त्यसलाई। ए बाहिर निस्कि। यिनीहरू हो तिमीलाई कुने?
यिनीहरू होइन, धेरै बाउकी जेठी स्वास्नी हो, भित्र कोठामा बसिरहेकी छे।
जेठी भयो भनेर दादागिरी देखा कि? ए बाहिर आउँछस् कि भित्र आएर घिसारो तँलाई?
हे भगवान, के दशा आइलाग्यो, मार्छ त्यसले अब।
म बाहिर गएर हेर्छु।
पर्दैन नजा, मार्छ त्यसले।
त्यो भित्र आयो भने झन् ठुलो तमासा गर्छ, त्योभन्दा बरु म आफै बाहिर जान्छु।
म तँलाई जानै दिन्न, पर्दैन नजा।
छोड्नु कि नडराउनु?
नजा भनेको के, मार्छ त्यसले, पागल हो त्यो।
छोड्नु न, केही हुँदैन।
म तँलाई जानै दिन्न।
कति बेरसम्म डराएर बस्नुहुन्छ भन्नु त?
साला बाहिर निस्कि।
को यो? किन राति राति आएर मेरो घरमा हल्ला गर्दैछस्?
मेरो छोरो, त्यो सीताले मलाई कुटेर बाहिर निकाल्दी, अब यसले त्यसलाई छोड्दैन त्यसै।
साला बाहिर निस्किन जस्तो छ, भित्र गएर घिसारेर ल्याउँछु त्यसलाई।
राति राति आएर गुन्डागर्दी नगर मेरो घरमा। सम्झा तेरो छोरालाई। अहिले त के तमासा देखाउनु त?
माफ गरिदेऊ बाबु, म त्यसलाई सम्झाउँछु। राति राति यस्तो हल्ला गर्ने काम नगर।
तमासा होइन, अब यहाँ के के हुन्छ हेर्दै जा। यो तिमीलाई कुट्ने साला,
हो
योबाट गल्ती भयो, एकपल्टलाई माफ गरिदेऊ।
मेरो आमालाई कुटेर गल्ती भयो भनेर सुख पाउँछस्? हात छोड
गल्ती भयो, यसलाई केही नगर, म तिमीलाई हात जोड्छु।
मासाला, हात छोड भने सुनिनस्? छप्काइदिउ तेरो हात।
काटे काट, मारे मार, म तिम्रो हात केही गरे पनि छोड्दिनँ।
मासाला छोड भने सुन्नुहोस्। छोड। ए अगाडि नभन, घाँटी छिराइदिन्छु।
मेरो बुहारीलाई हात हाल्छस्?
तैँले मेरो आमालाई हात हालिस् होइन, गएर माफी माग जा। खुट्टा समाएर माफी माग, नत्र तिमीहरूको खानदानलाई छप्काएर रगतको खोलो पकाइदिन्छु।
किन माग्ने माफी? भाउजूले कसैसँग माफी माग्नुहुन्न।
बढी बोल्छेस्? यसले माफी मागेन भने सुरुमा तेरो घाँटी छिनाउँछु।
म माफी माग्छु, मलाई माफ गरिदिनु, मबाट गल्ती भयो।
अब आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिन मन।
आइन्दा मबाट यस्तो गल्ती हुँदैन, मलाई माफ गरिदिनु।
यदि आइन्दा अब मेरो आमालाई कसैले पनि छिसिक्क हात हालेको थाहा पायो भने आएर माफी मगाइराख्दिनँ, सबका सबलाई छिनाइदिन्छु। बुझिस् तिमीहरूले? यति भए पुग्छ कि अरू पनि केही गरौँ उनीहरूलाई?
पुग्छ बाबु, यति भएपछि त यिनीहरूको दिमागमा घन्टी बज्यो होला नि।
जाऊ गएर आफ्नो पोइको सानो सुत, अब कसैले केही भन्दैन नि तिमीलाई।
बुढा, बुढा, छिटो आऊ, छिटो आऊ न। के त्यहाँ उभिरहेको? यहाँ आऊ, यहाँ आऊ भनेको। सुत।
तँ सुत, म बाहिरै सुत्छु।
तिमी बाहिर गएर सुतेपछि म चाहिँ यहाँ के खान सुत्नु? खुरुक्क सुत, बुढाबुढी सँगै सुत्ने हो। सुत भनेको सुनेनौ? तिमीले माने पनि नमाने पनि यो समाजले, यहाँसम्म कि तिम्रो परिवारले तिमी र म बुढाबुढी हौ भनेर मानिसके। त्यसैले अब मसँग सुत्न डराउनु र लजाउनु पर्दैन। चुप लागेर सुत।
भनेको।
मेरो घरमा आएर मेरो बुहारीको कपाल समातेर हुत्याउँदा पनि केही गर्न सकिनँ मैले।
आफूले आफूलाई त्यसरी नधिक्कार्नु बा, यसमा तपाईँको केही पनि गल्ती छैन। भन्छन् हामी मान्छे भनेको त कठपुतली जस्तै हौ रे, माथि बस्नेले जसरी नचाउँछन् त्यसरी नै नाच्नुपर्छ। हाम्रो हातमा केही पनि छैन, जे जे गराउँछन् उनीहरूले गराउँछन्।
यी माथि बस्नेले नि किन हामीलाई मात्र दुःख दिइरहेका छन्? हामीले चाहिँ त्यस्तो के पाप कर्म गरेका छौँ र हामीलाई मात्र दुःख दिइरहेका? हाम्रो मात्र परीक्षा किन लिन्छन् यो भगवान पनि?
परिवारमा एकजनाको कारणले सबैले दुःख पाउँछन्। अहिले हामीले दुःख पाउनुको कारण कोही नभएर यो यसको कारणले हामी सबैजनाले दुःख पाएको। त्यो छोडिसकेको मान्छे किन त्यसको भट्टीमा गएर पिउन गइस्? म त्यसको भट्टीमा जानु नै हाम्रो लागि अभिशाप भयो। किन पिउन गइस् त्यो? किन?
बिचरा यसलाई मात्र कति दोष दिनुहुन्छ? हामीलाई दशा लाग्या रहेछ र पो यसको बुद्धि बिग्रेर त्यो चण्डालनीको भट्टीभित्र छिर्यो।
बुद्धि बिग्रेर गएको होइन दाइ, त्यहाँ तपाईँको टेन्सनले गएको हो जाँड खान।
मेरो के टेन्सन? मैले के गरेँ?
नानी बो छोडिदिनु, अहिले यो कुरा गर्ने सही समय होइन।
किन होइन? भाउजूलाई दिनरात छोरा पा छोरा पा भनेर किचकिच नगरिराख्नु भएको भए आज यो दिन आउँदैन थियो। तपाईँको किचकिचको कारणले भाउजू पागल जस्तो भइसक्नु भएको थियो। दाईलाई काठमाडौँ जचाउन जाउँ भनेर दिनरात कर गर्नुहुन्थ्यो, पैसा नभएर दाई जान मान्नु भएन। उल्टै भाउजूलाई किन किचकिच गरेको भनेर पिट्नु भयो।
नानी,
पैसाको टेन्सन र तपाईँको छोरा पा भन्ने हटले गर्दा दाईले सहन नसकेर रक्सी खान जानुभएको हो।
सहन सकिन भनेर रक्सी खान जाने? के रक्सी खाएर तेरो समस्याको समाधान हुन्छ? कहिले सुख दिनेस् बाबु तैँले हामीलाई? यही तैँले रक्सी खाएको कारणले गर्दा पहिला हाम्रो घर नर्क जस्तो थियो, अहिले पनि रक्सी खाएकै भएर तैँले यो घरलाई नर्क बनाइस्, नर्क बनाइस् मेरो घरलाई, नर्क बनाइस् मेरो घरलाई, नर्क बनाइस् मेरो घरलाई, नर्क बनाइस् मेरो घरलाई।
मैले गर्दा मेरो घर नर्क भयो। मैले मेरो परिवारलाई कहिले पनि सुख दिन सकिनँ, जहिले दुःख मात्र दिइराखेँ। यो सब समस्याको जड म हुँ। म रहेसम्म न सीताले नै सुख पाउँछ न त मेरो परिवारले नै। त्यसैले अब मैले मेरो परिवारको खुसीको लागि यो संसार छोड्नै पर्छ। मैले मेरो परिवारको सुखको लागि यो संसार छोड्नै पर्छ। मैले मेरो परिवारको खुसीको लागि मर्नै पर्छ। अब म धेरै परिवारको बोझ भएर बाँच्न सक्दिनँ, मैले मर्नै पर्छ। मलाई माफ गरिदिनु भयो आमा।
मलाई माफ गर्दे सीता, म अब यो संसार छोडेर जाँदैछु। मैले तिमीहरूलाई कहिले पनि सुख दिन सकिनँ। अब मेरो कारणले तिमीहरूलाई कहिले पनि दुःख हुने छैन। म यो संसार छोडेर जाँदैछु।
के गर्नु भएको यो? के गर्न खोज्दै हुनुहुन्छ?
मलाई नरोक सीता, म अब बाँच्न चाहन्न। मलाई पुग्यो बाँच्न। अब
तपाईँ मरेर चाहिँ समस्याको समाधान हुन्छ कि भाग्न खोज्दै हुनुहुन्छ समस्याहरूबाट डराएर?
समस्याबाट डराएर भाग्न खोजेको होइन, तिमीहरूलाई मैले दिएको दुःखबाट छुटकारा दिन खोजेको। मैले गर्दा तैँले र बाबामाले धेरै दुःख पाउनुभयो। अब म दुःख दिन्न। मेरो कारणले तिमीले दुःख पाएको म हेर्न सक्दिनँ सीता।
केही दुःख पाएका छैनौँ, बरु तपाईँ हुनु भएन भने चाहिँ दुःख पाउँछौँ। तपाईँले कहिले सोच्नु भएको छ यदि तपाईँ हुनु भएन भने के हुन्छ तपाईँको बाआमाको हालत? जिउँदै मर्छन् तपाईँका बाआमा।
न त मैले छोरा हुनुको कर्तव्य नै पुरा गर्न सकेँ, न त एउटा लोग्ने हुनुको जिम्मेवारी नै पुरा गर्न सकेँ। मैले तिमीहरूलाई धेरै दुःख दिन बाहेक अरू केही पनि काम गर्न सकिनँ। अब तँ आफै भन् त, म जस्तो धरतीको भारले किन बाँच्नु पर्यो? मलाई नरोक सीता, म जस्तो धरतीको बोझ बाँचेर केही अर्थ छैन। मलाई मर्न दे सीता, म मर्न चाहन्छु।
नगर्नु भनेको यस्तो,
छोड छोड, म मर्न चाहन्छु, छोड
छोड्नु भनेको, नगर्नु न, छोड्नु भनेको, नगर्नु, छोड्नु भनेको,
छोड छोड, म जस्तो धरतीको बोझ बाँचेर केही अर्थ छैन।
नगर्नु न, नगर्नु भनेको। हो, तपाईँको कारण मैले र तपाईँको बाआमाले धेरै दुःख पायौँ। तपाईँले हामी सबैलाई दुःख दिनुभयो। अहिले पनि घरमा त्यो भट्टीबाली आउनुको कारण तपाईँ हो। तपाईँकै कारण त्यो भट्टीबालीको छोराले म माथि हात हाल्यो। तपाईँको बाआमा र तपाईँको बहिनीले अश्लील शब्द बोल्यो। त्यो सबैको जिम्मेवार तपाईँ हो। तपाईँले हामी सबैलाई दुःख दिनुभयो। तर मरेर आफ्नो गल्ती प्रायश्चित गर्छु भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो। यदि तपाईँलाई साँच्चैकै आफ्नो गल्ती महसुस भएको छ भने मरेर होइन, बाँचेर प्रायश्चित गर्नु। हामी तपाईँ मरेर खुसी हुँदैनौँ। तपाईँ बाँच्नुपर्छ, आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ। अनि मात्र हामीले सुख पाउँछौँ, अनि मात्र हामी खुसी हुन्छौँ। आइन्दादेखि मर्ने कुरा झुक्केर पनि आफ्नो दिमागमा ल्याउने होइन, बुझ्नुभयो?
हेलो,
गएर हात खुट्टा भाँचिदिनु यो भट्टीवालीको छोराको।
तर तिमीले मलाई झगडा नगर्नु भनेको होइनौ?
हिजो राति पनि आएको थियो यसको छोरा, भाउजूको कपाल समातेर हुत्यायो, यो राक्षसीको खुट्टा समातेर भाउजूलाई माफी माग्न लगायो, मेरो घाँटीमा चक्कु राख्यो, हामी सबलाई धम्कायो। बार हुनुभयो पर्वत, हामी सबलाई रुवाए यिनीहरूका आमा छोराले। हामीलाई बाँच्न पनि मुस्किल भइसक्यो अब त। हाम्रो घर घर होइन, मसान घाट भएको छ। सबको अनुहारमा पीडा छ, कोही कसैसँग खुलेर बोल्न सकेको छैन। यिनीहरूले हामीलाई जिउँदै मरे तुल्य बनाइसके। यो समाजमा सोझा सोझा मान्छेहरूको काम रहेन रहेछ पर्वत, गाह्रो हुँदो रहेछ बाँच्न। तपाईँ पहिला नै ठिक हुनुहुँदो रहेछ, कमसेकम कसैले हेप्न त सक्दैनथे। यहाँ त हामीलाई हाम्रै घरमा आएर सताउँदा पनि लाचार भएर बस्नु परेको छ, डराएर बस्नु परेको छ।
नरौ सृष्टि, तिमीहरूलाई दुःख दिएको फल भोग्नै पर्छ तिनीहरूले। उसै पनि हिजोदेखि राम्रोसँग निदाउन सकिरहेको छैन म। बारम्बार त्यो आइमाईले तिमीलाई भनेको वचन मेरो दिमागमा घुमिरहेको छ। म जसरी हुन्छ त्यो केटालाई त नलगाई छोड्दिनँ।
दारी, ए दारी, दारी,
के अचम्म देख्नु पर्यो यो जोडा आज मेरो घर। तर घाम त पूर्वबाट उदा छ नि आज।
एकछिन तल आइज न, तँसँग काम छ।
लु हेर, हेर्दा हेर्दै यस्ता दिन पनि आयो नि। जोडाको मसँग काम छ अरे। ल पाक एकैछिन म आइहालेँ है त। ल बसौँ जोडा। अनि के काम हो लु भनौँ न त।
एउटा केटाको हात खुट्टा भाँच्नु छ।
कसको?
त्यो तल बजारको भट्टी साउनी चिन्छस् नि होइन?
त्यो जगतले सिन्दुर हालेर रासलीला मचाएको साउनी?
तँलाई कसरी थाहा भयो?
सारा गाउँलाई थाहा भइसक्यो, मलाई थाहा हुँदैन। त्यही पनि त्यो रात जगते जाँड खाएर झ्याप भएर त्यो साउनीको टेबुलमा लड्या मेरा खुद आँखाले देखा हो। फकाइ फुलाइ सिन्दुर हालेर स्वास्नी बनाउनु भएको छ बिचारीलाई।
झुट बोलेको त्यो साउनीले, एक नम्बरको फटा आइमे हो त्यो।
फटा आइमै हो कि होइन मलाई थाहा छैन, तर जगतेले त्यो साउनीलाई म तिम्रैमा बस्छु, मलाई तिमीसँगै राख भनेर देख्ने सुन्ने चाहिँ खुद म हो है। लास्टै ल्याङल्याङ गरिरहेको थियो बिचारीलाई, आखिर स्वास्नी बनाएरै छोडेछ। अहिले साउनी पछि लाएर उसका घरमा जाँदाखेरि चाहिँ मैले केही गरेकै छैन भनेर पन्छिँदो रहेछ। त्यसरी अर्काको इज्जतसँग खेलेर पन्छिन मिल्छ?
नौटङ्की गरेकी हो त्यसले। त्यसको बारेमा नराम्रो हल्ला धेरै सुनेको छु मैले।
ल ल छोड्दे, अर्का के कुरा गर्नु, अर्काले जेसुकै गर्नु हामीलाई बाल भयो। बरु भन् कसको हात खुट्टा भाँच्नुपर्ने हो? यो पैसा नभइरहेको बेलामा गएर काराकुरुक पारिदिनु पर्यो।
त्यही भट्टी साउनीको छोराको हात खुट्टा भाँच्नु पर्यो।
के भन्छ यो? तेरो दिमाग खुस्क्यो कि क्या हो? त्यो त एक नम्बरको गुन्डा हो, दिउँसै छुरी बोकेर हिँड्छ।
तँ चाहिँ कम छस् र? तँ झन् त्यसको बाउ होस्, गएर त्यसको हात खुट्टा भाँच, तैँले मागे जति पैसा दिन्छु।
लु भयो, चाहिएन मलाई तेरो पैसा। म तेरो सङ्गतमा हुँदा मात्रै बाघ थिएँ यार, अहिले त स्याल भइसकेँ। डर लाग्छ यो झगडा सगडा गर्न पनि। त्यहाँमाथि त्यो साउनीको छोरो देख्दै मान्छे काट्ला जस्तो छ। मबाट यो काम हुँदैन यार।
थुक्क उतियार डराइस्?
हो डराएँ। आफू चाहिँ साधु बन्न खोजेर मलाई चाहिँ चोर बनाउनु खोज्छस्? सक्छस् भने त आफै गरेर भाँच्नु त।
बाँच्छु म, त्यसको हात खुट्टा नबाची छोड्दिनँ। म सुध्रेर धेरैजना बिग्रे यहाँ, अब फेरि म बिग्रन पर्ने भयो।
यो त साँच्चीकै बौलाएर गयो त। के खाना कि त्यो साउनीको छोरासँग यसलाई रिस उठ्यायो यसरी? जे खाना रिस उठे पनि मलाई बाल भयो।
एकछिन बाहिर बस्छु।
भित्र गएर आराम गर्नु न।
नै, म यहीँ बस्छु।
खाना तताएर ल्याइदिउँ?
पर्दैन, खान मन छैन मलाई।
के भयो?
मलाई माफ गरिदिनु आमा, मैले आज फेरि रक्सी खाएँ।
अरे फेरि दिउँसै रक्सी धोक्ने भएछ होइन? तँलाई अलिकति हाम्रो माया लाग्दैन?
तपाईँहरूकै मायाले मर्न लागेको थिएँ, तर सीताले बचाएर ल्याए।
के नचाहिने कुरा गर्छ यो?
भयो, चुप लाग्नु, सकिसकेको कुरा नगर्नु। अब हिँड्नु, भित्र गएर आराम गर्नु। तपाईँलाई बाले यस्तो हालतमा देख्नुभयो भने झन् पिर मान्नुहुन्छ।
मैले तपाईँहरूलाई धेरै दुःख दिएँ है, मेरो कारणले तपाईँले धेरै दुःख पाउनुभयो।
ठिक भनिस् तैँले, तेरो कारणले हामीले कहिले सुख पाएनौँ। धेरै दुःख दिइस् तैँले हामीलाई। सायद तैँले जति आफ्नो आमा बाउलाई अरू कसैले पनि दुःख दिँदैनन् होला। यदि तँ बच्चा भएको भए दुई थप्पड हानेर तहलाउँथे, तर तँ ठुलो भइसकिस्, स्वास्नीको कोही भइसकिस्, न पिट्न नै सक्छु न सम्झाउन नै सक्छु।
आउनु न त पिट्नु, सायद बाबुआमाको कुटाइ नखाएर होला मेरो बुद्धि नआएको। मलाई मेरो बुद्धिको घैँटो खुल्ने गरेर पिट्नु, तपाईँले नकुटेर हो म यसरी बिग्रेको। तपाईँले कुट्नु भयो भने पक्कै पनि म सुध्रिन्छु होला। आउनु बा पिट्नु मलाई, आउनु बा मलाई पिट्नु बा।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन, मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग, र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
Exclusively marketed by Ace Media and Marketing.
हेर्न त्यहाँ तलब पाउने भनेपछि त मक्ख परेर आउँछ।
आजकल काममा तेरो मन लाग्नु छोडेको छ केटा, यस्तै तालो हुने तलब पनि घटेर आउँछ।
मैले कहिले मन लाएर काम गरिनँ र?
जहिले मन लाएर त काम गरेर आउँछु।
त्यही त, तँलाई त लागिहाल्छ नि मन लाएर काम गरेको जस्तो। हामीलाई थाहा हुन्न तैँले कसरी काम गरेको छस् भन्ने कुरो।
खालि भान्जीलाई भिडियो खिच्न लाग्छ। मेरो भान्जी तेरो नोकर हो, जतिखेर मन लाग्छ त्यति बेला तेरो भिडियो खिच्नलाई।
रमेशलाई केही नभन्नु मामा, मेरै खुसीले खिचेको र मलाई उसको भिडियो खिच्न रमाइलो लाग्छ।
खिच्नुसम्म त ठिकै थियो, तर भान्जी त्यसरी युट्युबमै नहालिदिएको भए हुने के?
बेकारमा दुनियाँलाई देखाएर बेचत मात्रै।
केही पनि बेइज्जत भएको छैन भो। झन् मान्छेहरूले मलाई हेर्छन्, चिन्छन्, कस्तो रमाइलो हुन्छ।
त्यो अस्ति तपाईँ भएको भिडियो पनि मैले हालिदिएको छु माइजू, हेर्नु त कस्तो राम्रो आएको छ।
हो र? खै त बुढा मोबाइल ल्याउनु त हेरौँ। किन हालिदिएको? त्यसरी नहाल्नु के, राम्रो हुन्न।
ल काम चाहिँ राम्रोसँग गर्नु।
भान्जी के खाने हो?
केही खान मन छैन माइजू।
ल त्यसो भए मामाको लागि मात्रै खाजा बनाइदिनु पर्ला।
ओहो, के को पैसा हो साथी यो?
मेरो तलब हो नि,
वाउ, अब के गर्छौ यो पैसाको?
मसँग हिँड्नु थाहा पाइहाल्नुहुन्छ।
अहिले आएको राम्रो किताब हो, तपाईँको लागि भनेर ल्याइदिएको।
तिमी यो किताब पढ्छौ?
मेरो लागि होइन, सीताको लागि किनिदिएको। म जहिले तलब आउने बित्तिकै त्यसलाई किताबहरू किनिदिइरहेको हुन्छु। काकी मेरो सामान तयार भयो?
भयो।
कति भयो?
480।
480। 500 रुपियाँ दिँदा फिर्ता आउँछ?
आउँछ, 20 रुपियाँ आउँछ।
हस् काकी, जान्छु, नमस्ते।
रमेश दाइ आउनुभयो।
तिमीलाई नै कुरिरहेको हो कि क्या हो यो बच्चाहरूले?
हो त, आज मेरो तलब आउने दिन हो भनेर थाहा छ नि त यिनीहरूलाई। यिनीहरूले त क्यालेन्डरमा चिनो लाएर राखेका छन्। अघि किनेको कापी कलम यिनीहरूको लागि हो। ल पख है, म तिमीहरू सबलाई दिन्छु है, म पालै पालै दिन्छु ल। समाइदिनु त यो, ल यो दिनु त, दिने त म। ल तिमीलाई, यो तिमीलाई, ल सानो नानीलाई आज, ल यो तिमीलाई, यो तिमीलाई, यो तिमीलाई, ल अनि यो तिमीलाई। मसँग चक्लेट पनि छ है पख, आउनु यो समाइदिनु त, सबैलाई चक्लेट पनि दिन्छ हस्। ल यो सानो मान्छेलाई ल।
सबैलाई पुग्यो? ल अब घर गएर राम्रोसँग पढ्ने त्यहाँ, नत्र फेरि मै जस्तो हली हुनु पर्ला नि। ल अब अर्को महिनामा चिनो लगाइहाल्नु, नत्र बिर्सेला फेरि। ल अब जाऊ, बाई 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 बाई, राम्रोसँग जा है। ल बाई ठुली। के हेर्नु भएको?
तिमीलाई हेरेको।
किन?
त्यसै। अब तिमीलाई मैले हेर्न पनि नहुने हो र?
मैले त्यस्तो भन्न खोजेँ होइन नि, जब म झुसेलाई जहिले पनि देखिरहनु भएको त हो नि तपाईँले। अब जाउँ बाजेकोमा।
कहाँ?
खैदिन बाजे।
ए नानी र रमेश पो आएछ।
बाजे नमस्ते।
अनि के हो रमेश, आजभोलि त खुब युट्युबमा छाउन थालेछ।
तपाईँले पनि हेर्नुभयो मेरो भिडियो युट्युबमा?
किन नहेर्ने हो र? तल बिर्खेलाई भनेर डाटा हाल्न लाएको, अनि त टुप्लुक्क तेरो भिडियो आइहाल्छ। सुभद्रालाई त देखाइसकेँ।
लो काकीले पनि हेरिसक्नुभयो मेरो भिडियो?
दङ्ग छ सुभद्रा, कति धेरैले तेरो भिडियो हेरिसके भनेको भुइँमा खुट्टो छैन सुभद्राको।
देख्नुभयो कति धेरैले हेरिसकेछन् हाम्रो गाउँमा पनि मेरो भिडियो।
गाउँमा पनि हिट भएछौ साथी तिमी त, बधाई छ।
Thank you.
ए मैले त उभ्याएरै कुरा गरेछु, बसौँ न।
हुन्छ
त्यसलाई चाहिँ अलिक पर सारिदिउँ त। ल बस बस रमेश,
बस्नु।
ल बस रमेश।
ए ल अब त्यो टोपी फुकाल्नु,
किन
फुकाल्नु भनेपछि फुकाल्नु न।
म बुढोलाई किन ल्याइदिइरहनु पर्थ्यो?
कस्तो देख्यो हाम्रो बाजेलाई?
ह्यान्डसम देखियो।
चिया भनेपछि बाजे हुरुक्कै हुनुहुन्छ, त्यही भएर यो चिनी र चियापत्ती पनि
भनेपछि आज तेरो तलब आयो। तलब आएपछि जहिले केही न केही बोकेर आउँछ, बडो मनकारी छ यो केटो। चिनी र चियापत्ती ल्याइहालिस्, एकैछिन बस्दै गर, म चिया पकाएर ल्याउँछु ल।
पर्दैन बाजे, काकी कान जानु छ, ढिला हुन्छ।
एकैछिनको कुरो त हो नि, भुलुक्क उमालेर ल्याउँछु क्या।
नै के ढिला हुन्छ, जाउँ साथी। लगाएको है बाजे?
अब ढिलै हुन्छ भने त जा, के भन्नु र।
जान्छौँ बाजे।
हस्। अनि रमेश सुन त, त्यो भिडियो बनाएर युट्युबमा हाल्न चाहिँ नछोड है, कस्तो रमाइलो हुँदो रहेछ हेर्न।
हुन्छ जाऊ।
बाजेको कोही परिवार आफन्त छैनन्?
बजे उहिले बित्नु भएको हो, 3 भाइ छोरा छन्, सबैजना काठमाडौँमै घरजम गरेर बस्नु भएको छ।
अनि यहाँ कोही पनि आउँदैनन्?
के खाएर आउँथे, कोही पनि आउँदैनन्। अब बाजेसँग टन्न सम्पत्ति भएको भए त आउँथ्यो होला नि। जब त्यही एउटा घर छ, यतिको लागि को चाहिँ आउने भन्नु त?
जे भए पनि छोराहरू भएपछि त आफ्नो बाउप्रतिको कर्तव्य त पुरा गर्नु पर्यो नि।
त्यो त हो नि, तर गर्दैनन्, के गर्ने भन्नु त? 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको यही हो। बिचरा बाजे 3 3 भाइ छोरा छन् र पनि एक्ला छन्। काकी
नमस्ते आन्टी।
ए मेरो रमेश आएछ, बस आइज नानी। नमस्ते नमस्ते, बसौँ नानी पनि बसौँ ल। रमेश, अस्ति तैँले बोलेको थिइस् नि, त्यो भिडियो त बाजेको मोबाइलमा आएछ। मलाई त कस्तो खुसी लाग्यो बाबै।
तर मलाई चाहिँ कस्तो थोत्री बुढी देखाइदिएछ।
देखिन्छ थोत्रे बुढी, तपाईँ झन् चुवाक देखिनु भएको थियो।
हो त आन्टी, साँच्चीकैमा राम्री हुनुहुन्छ।
त्यो युट्युब के केमा हालेपछि त सबैले भिडियो हेर्न मिल्ने रहेछ नि त है।
युट्युब हो आन्टी, त्यहाँ हालेपछि संसारभरिमा जहाँबाट पनि हेर्न मिल्छ।
ल हेर त कस्तो कस्तो प्रविधि आइसकेछ, हामीलाई भने केही थाहा छैन, क्वाकै भ्याउँदो रहेछौँ नि हामी त।
सिकाउने मान्छे नभएर के काकी, अब अनुले हामीलाई सबै कुरा सिकाउनुहुन्छ।
म त अब डाँडामाथिको घाम भइसकेँ, मैले सिक्नु र नसिक्नुको के अर्थ रह्यो र। बरु ए नानी, हाम्रो यो रमेश असाध्यै सोझो छ भने यसलाई केही थाहा छैन, तपाईँले धेरै कुरा सिकाएर बाठो बनाइदिनु न।
चिन्ता नलिनुहोस् आन्टी, म उसलाई सबै कुरा सिकाउँछु। 50 वर्ष अगाडिको जीवन बाँचिरहेको छ ऊ। अब म उसलाई अहिलेको समयमा, अहिलेको युगमा बाँच्न सिकाउँछु।
यो सिक्ने र सिकाउने कुरा पछि गरौँला। अहिले त मैले यहाँ हाम्रो काकीलाई धोती ल्याइदिएको छु।
आहा कस्तो राम्रो रहेछ।
केरा, चाउचाउ बिस्कुट छ, मसलाहरू पनि छ, अनि दाल।
ए बाबु तलब आयो तेरो, यत्रो सामान किन ल्याइरहेको?
खालि किन ल्याएर किन ल्याएर भन्नुहुन्छ, अनि मैले नल्याएर कसले ल्याइदिन्छ भन्नु त? जहिले एउटै कुरामा किचकिच किचकिच गरेर राख्नुहुन्छ। आमा लिनु,
तँलाई छ त?
मेरो के चिन्ता लिनुहुन्छ के? केही भएन भने म त ढुङ्गा खाएर पनि अघाउँछु, तर अर्को महिनासम्मको लागि पुर्याउने नि फेरि यो पैसा। अब अर्को महिना नभए तलब आउँदैन क्या मेरो, त्यही भएर।
म एक्लै बुढीले कति के पो खाउँला र, यही पनि बढी हुन्छ मलाई।
बढी भए थपक्क राख्नु न, कतिखेर के पर्छ कसलाई के थाहा, होइन त साथी?
हो
आज तलब पाएको कहाँ बेपत्ता भयो भनेर घनश्याम बाह्र केसरी आमा रिसाइरहनु भएको होला। जान्छौँ है। ए सीताको लागि पनि किताब ल्याइदिएको छु, अब त्यो आएपछि दिने हो। जाउँ साथी।
गएँ हो है आन्टी।
ल राम्ररी जानुहोस् है बाबु, राम्ररी जा।
एक महिनाको तलब एकै दिनमा सकायो होइन?
सकेको होइन नि, मैले त कमाएको हो
के कमायो?
सम्बन्ध र खुसी। मैले गर्दा ती बच्चाहरूको ओठमा मुस्कान छायो, काकी र बाजेको अनुहारमा खुसी आयो। त्यति पैसाले काकीको सबै आवश्यकता त पुरा गर्न नसक्ला, तर आँट र भरोसाको काम त गर्छ नि। मैले गर्दा कति खुसी हुनुभयो उहाँहरू। अब तपाईँ आफै भन्नु त, मैले सम्बन्ध र खुसी कमाएँ कि कमाइनँ?
अनि तिमी चाहिँ खुसी हुनु पर्दैन? तिमीलाई चाहिँ तिम्रो आवश्यकता पुरा गर्नु छैन?
मलाई केही कुराको आवश्यकै छैन। घनश्याम बारको घरमा खान र बस्न पाएको छँदैछु, अरू के चाहियो र? रह्यो खुसीको कुरा, आफ्नो लागि भन्दा अरूको लागि गर्न पाइयो भने त्यो जतिको खुसी अरू कुनै कुराबाट पनि मिल्दैन। साँच्ची तपाईँले अहिलेसम्म कसैको लागि के गर्नुभएको छ?
अह छैन।
एकपल्ट गरेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ तपाईँलाई त्यो जतिको खुसी र सन्तुष्टि अरू कुनै कुराबाट मिलेछ भने त के र? जिन्दगी भनेकै खुसी त हो नि, होइन र? त्यो धन सम्पत्ति र सम्बन्धको के काम जहाँ खुसी नै छैन भने? धन सम्पत्तिले भौतिक सुविधा त किन्ला, तर सम्बन्ध र मनको खुसी कदापि किन्न सक्दैन।
तिमीलाई पनि आउँछ यस्तो कुरा? कहाँबाट सिक्यो साथी यस्तो भारी कुरा गर्न?
सीताले सिकाएकी मेरो स्कुल क्याम्पस सर मिस जे भने पनि सबै त्यही हो। माया सम्बन्ध खुसी के हो भन्ने कुरा थाहा पाउनु छ भनेदेखि एकपल्ट त्यसलाई भेट्नुहोस्, आफै थाहा पाउनुहुनेछ। यो संसारकै असल मान्छे हो त्यो, मेरो प्यारो साथी।
निदाउनु भयो?
भर्खर निदाउनु भयो।
भट्टी खोल्छु भनेर गई त्यो अलक्षिणी। मेरो सुध्रिसकेको दाइलाई फेरि बिगार्ने भई। अब फेरि दाइलाई रक्सी खाने बानी लाग्ने भयो भाउजू।
उहाँले आज आत्महत्या गर्न खोज्नु भएको थियो। रक्सीसँग एक मुठी औषधि खान लाग्नु भएको थियो। धन्न म त्यहाँ समयमै पुगेर रोक्न सफल भएँ, नत्र आज तपाईँको दाइ। मैले गर्दा तिमीहरूले दुःख पायो। मैले कहिले पनि तिमीहरूलाई सुख दिन सकिनँ। बरु म मरेँ भने तिमीहरूले सुख पाउँछौ भनेर जबरजस्ती मर्न लाग्नु भएको थियो। मैले बल्ल बल्ल रोकेँ नानी, बल्ल बल्ल सम्झाएँ।
जे पर्ला पर्ला, आज राति यो कुकुरीलाई खुकुरीले चट्टै छप्काइदिउँ, बरु म जेल जान्छु।
दिमाग खुस्क्यो कि क्या हो तपाईँको? के बोल्नु भएको? दुःख आइलाग्यो भन्दैमा अपराधी बन्ने, कुकर्म गर्ने?
अनि के गर्ने त? यसै नभएको उसै नभएको, बरु आनन्दै हुन्छ।
कसलाई आनन्द हुन्छ? तपाईँलाई, बा आमालाई कि मलाई? कसैलाई आनन्द हुँदैन नानी, झन् सबैले दुःख पाउँछन्। रिस भनेको एकछिनको आवेग हो, यसलाई सम्हाल्न सकिएन भने झन् यसले ठुलो विनाश निम्त्याउँछ, पुरै घर परिवारलाई तहस नहस बनाउँछ। सक्नुहुन्छ जिन्दगीभरि जेलको चार कुनामा थुनिएर जिन्दगी बिताउनलाई? सक्नुहुन्छ कसैको हत्यारा भएर बाँच्न? दुःखको समयमा सम्हालेर हिँड्नु नै उचित उपाय हो। आफ्नो रिसलाई शान्त पार्नु नानी। मलाई विश्वास छ एक दिन सबै कुरा अवश्य ठिक हुन्छ।
कसको फोन आयो एकछिन है मासाला। हेलो,
खुब हिरो भइरहेछ छैन फुच्चे, तेरो हड्डी चिलाए जस्तो छ।
कस्तो मासाला?
तेरो बाउ त ट्यापेहरूको गुन्डागर्दी धेरै भयो, तिमीहरूको मर्म समार नगरी भएको छैन।
मासाला कहाँ छस् भन्, त्यहीँ आएर काटिदिन्छु।
स्कुल जाने बाटो नजिक आइज, तैँले काट्छस् कि मैले काट्छु हेरौँला।
ए केटाहरू बाइक निकाल, भाग्ने होइन, त्यहीँ बस,
त मलाई फुच्चेसँग डराएर भाग्छु जस्तो लाग्यो, बरु छिटो आइहाल।
5 मिनटमा आइपुग्छु। ए बाइक स्टार्ट गर। ए स्कुल जाने बाटो मिट छिटो।
भाग्यो होला नि त्यो। गर्न मासालाई नमार।
आयो।
साले सामान नभएर बसिस्, एक सबलाई सब्काइदिन्छु।
पर्वत कहाँ हुनुहुन्छ?
भित्र बेडमा हुनुहुन्छ।
त एकछिन बाहिर गएर बस।
मैले गर्दा तपाईँले दुःख पाउनुभयो। मैले तपाईँलाई झगडा गर्न नउक्साएको भए तपाईँको यस्तो हालत हुँदैन थियो होला। मलाई माफ गरिदिनु।
आज त्यो मेरो हातबाट बच्यो। जबसम्म त्यसको हात खुट्टा भाँच्दिनँ मेरो मनलाई शान्ति मिल्दैन।
झगडा गर्ने कुरा नगर्नु, भयो छोडिदिनु। मलाई त एकदमै डर लागिरहेको छ।
समस्याको समाधान झगडा होइन नि पर्वत बाबु। झगडाले त झन् समस्या थप्छ, झन् आगोमा घिउ थप्ने काम गर्छ।
त्यसो भए के तपाईँहरू त्यसको अत्याचार सहेर बस्नुहुन्छ? हेर्नु भाउजू, अत्याचार सहनु भनेको झन् अत्याचार गर्नेलाई हौसला दिनु हो। तपाईँहरू जति सहनुहुन्छ त्यसले त्यति नै दुःख दिन्छ तपाईँहरूलाई। त्यो भट्टीवालीले दुःख दिन्छ। कहिलेसम्म यो सब सहेर बस्नुहुन्छ भन्नु त?
त्यसो भए झगडा गर्नु नै समस्याको समाधान हो त? तपाईँको रिसले गर्दाखेरि गाह्रो त तपाईँलाई नै भयो नि। तपाईँको टाउको फुट्यो, धन्न योभन्दा ठुलो दुर्घटना हुन पाएन।
यदि तपाईँको ज्यानलाई के तलमाथि भइदिएको भए म आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दैनथिएँ।
चिन्ता नलौ सृष्टि, मलाई केही पनि हुँदैन। कसैले केही बिगार्न सक्दैन मेरो।
आगोको झिल्को कोरिसक्नु भएको छ बाबु तपाईँले। मलाई त डर लाग्न थालिसक्यो यो झिल्कोले कत्रो रूप लिन्छ भनेर। त्यो केटा पागल हो, त्यसले जे पनि गर्न सक्छ।
केही गर्न सक्दैन, डराउनु पर्दैन क्या भाउजू तपाईँहरू।
नकराउनु तपाईँ, मैले भनिदिएको छु। अब यो झगडा सगडाको कुरा गर्ने होइन। भाउजूले ठिक भन्नुभएको थियो, झगडाले विनाश निम्ताउँछ भनेर। बिन्ती छ पर्वत, तपाईँको दिमागबाट यो झगडाको कुरा निकालिदिनु। मैले धेरै चिज गुमाइसकेको छु, अब म तपाईँलाई गुमाउन चाहन्न। प्लिज पर्वत, अबदेखि झगडा नगर्नु।
ठिक छ, अबदेखि म झगडा गर्दिनँ।
मेरो कसम खाएर भन्नु, झगडा गर्दिनँ भनेर।
हुन्छ, अबदेखि झगडा गर्दिनँ।
त्यो केटा बौलाइसकेको छ, यत्तिकै चुप लागेर बस्दैन थियो। पर्वत बाबु, बरु मिल्छ भने केही समयको लागि यो गाउँ छोडेर बाहिर गएर बस्नु।
भाउजूले ठिक भन्नुभयो, केही दिनको लागि तपाईँ बाहिर जानु।
आफ्नो गाउँ छोडेर कहाँ जाउँ म? कहीँ पनि जान्न। तपाईँहरूले मलाई कमजोर र डरछेरुवा बनाउँदै हुनुहुन्छ। त्यो मलाई झारपातहरूसँग डराएर लुकाउँ अब म? तपाईँहरूले मलाई झगडा नगर भन्नुभयो, ठिक छ, झगडा गर्दिनँ। तर त्यो मसँग झगडा गर्न आयो भने जहाँको त्यहीँ निमोठेर गाडिदिन्छु सालेलाई।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
hair colour, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चावाला colour.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
Exclusively marketed by Ace Media and Marketing.